र आउने वर्ष हामी गोर्खा बजारमा एउटा गाउँ पर्यटन मार्टको कार्यक्रम, यो उसको के अरे पर्यटन बोर्डको सहयोगमा हामी गाउँ पर्यटन मार्टको भव्य कार्यक्रम गोर्खा बजारमा गर्दैछौँ। यो तपाईँहरूसँग भएको होमस्टेहरूलाई हामी आउने वर्ष गोर्खा बजार लिएर जाँदैछौँ। तपाईँहरूको उत्पादनहरू, तपाईँहरूको चाहिँ उद्योग धन्दाहरूबाट भएका उत्पादनका सामग्रीहरू त्यहाँ एउटा प्रदर्शन गर्ने र बिक्री गर्ने हिसाबले हामी गोर्खा बजारमा आगामी वर्ष गाउँ पर्यटन मार्टको आयोजना मैले अस्ति बन्दीपुरमा सम्पन्न भएको थियो, त्यसलाई मैले झन्डा बुझेर गोर्खा लिएर आएको छु र त्यो कार्यक्रम आगामी वर्ष गोर्खामा हुन्छ। त्यहाँ तपाईँहरूलाई पनि निम्तो हुनेछ र त्यो कार्यक्रममा तपाईँहरू पनि आउनुहुनेछ र भव्य रूपमा सम्पन्न गर्नको लागि बडो मेहनत गर्नुपर्नेछ। र यो ठाउँलाई अझै अझै परिचित गराउनको लागि यहाँको गाउँपालिकाले जुन प्रकारको मेहनत गरेको छ, निमाजा लामाजीले जुन प्रकारको मेहनत गरेको छ, त्यसले तपाईँहरूको यो क्षेत्रको एउटा विकासको ढोका खुल्ने सम्भावना व्यापक रूपमा बढेको छ। तपाईँहरू सबैले आफ्नो ठाउँबाट भरमग्दुर प्रयास गर्न जरुरी छ। आजबाट तपाईँको यो क्षेत्र देशले र विदेशले थाहा पाउने गरी चुमनुब्रीको यो सामा गाउँमा आएर एउटा भव्य कार्यक्रम सम्पन्न भएको छ। त्यस कारणले पनि म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। उत्कृष्ट लाग्यो गोर्खाको यो क्षेत्र मुस्ताङ मनाङ भन्दा पनि धेरै उत्कृष्ट लाग्यो, धेरै राम्रो लाग्यो। मनाङ मुस्ताङको क्षेत्रभन्दा यो क्षेत्र, यो ठाउँ पर्याप्त सम्भावना बोकेको ठाउँ भएको हुनाले तपाईँहरूको भविष्य उज्जवल छ। तपाईँहरूको भविष्य उज्जवल छ। मात्र मेहनत तपाईँहरूले गर्नुपर्छ, गर्न खोज्नेलाई सहयोग गर्नुपर्छ। जसले गर्न जो अगाडि लाग्छ, अगाडि लाग्नेलाई सपोर्ट गर्दै जानुभयो भने यो जसरी मनाङको भइराखेको छ, जसरी मुस्ताङको भइराखेको छ, त्यस्तै गरी गोर्खाको पनि हुन त भएकै छ, अझै बढी गर्नुपर्ने छ। त्यसको निम्ति यो कार्यक्रम एउटा महत्त्वपूर्ण आयामको रूपमा हुनेछ भन्ने कुरा चाहिँ मलाई लागेको छ। यो कार्यक्रमले आज तपाईँको चुमनुब्रीको यो सामा गाउँ आज संसारभरले हेरिरहेछ। विभिन्न मिडियाको माध्यमबाट आज संसारले हेरेको छ, देशले हेरेको छ, विदेशले हेरेको छ, तपाईँ हामीलाई देखेको छ। यो ठाउँमा अब मान्छेहरू अझै थपिएर आउने, तपाईँहरूका विभिन्न खालका पेसा व्यवसाय, पर्यटनसँग सम्बन्धित पेसा व्यवसाय चल्ने सम्भावना अझै व्यापक भएर गएको कुरा चाहिँ यो कार्यक्रमले अगाडि बढाएको हुनाले सबैभन्दा बढी सम्भावना भनेको पर्यटन प्रवर्धनकै सम्भावना हो। गएको वर्ष हामीले गोर्खा बजारमा पनि पर्यटन वर्ष 2025 भनेर गोर्खा नगरपालिकाले पर्यटन वर्ष मनाएको थियो र त्यो पर्यटन वर्षलाई यो चुमनुब्रीसँग जोड्ने, चुमनुब्रीसँग लिङ्क गराउने।